ज्योतिषले भविष्यवाणी त गर्छन्, तर ठ्याक्कै उल्टो पनि पर्छ भन्ने कुराहरू कतिपय गुनासो पनि आउँछन् के, कसरी हेर्नुहुन्छ यसलाई? गुरुबा, अब नेपालको भविष्य के होला?
अब नेपालको भविष्य त मैले हेर्दाखेरि के छ भन्दाखेरि जनताहरू सबै
अब यो देशको नेतृत्व गर्न हैन को आउँछ अथवा को भइदिए अझ राम्रो हुन्थ्यो, नेपाल समृद्ध बन्थ्यो, के लाग्छ यहाँलाई?
अब यिनीहरूको राजनीति यस्तै चलिरहन्छ। हेर्नुहोस्, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, भ्रष्टाचार गर्ने, अब देशलाई चुर्लुमा डुबाउने, अब यही चाहिँ अहिले त।
अब राजा नै आउने भएपछि, राजतन्त्र नै आउँछ भनिसकेपछि ठ्याक्कै कहिलेसम्म आउँछ होला जस्तो लाग्छ यहाँको विचारले?
अब हेर्नुहोस्,
यो ज्योतिष शास्त्र अनुसार गइरहेछौँ है हामी, हजुरको भविष्यवाणी कतिको मिल्दोजुल्दो छ?
अब
ठ्याक्कै भन्नुहोस्।
यो ठ्याक्क भन्दाखेरि यही 80 सालभित्र आउनु पर्ने हो हाम्रो गणनाले भित्र,
80 सालभित्र भनेपछि 3 वर्षमा राजा आउने पक्का तपाईँको विचारमा?
3 वर्षमा पक्का, पक्का मेरो गणनामा
तपाईँले भविष्यवाणी गर्नुभयो 100% 80 सालभित्रमा राजा आउँछ।
आउनु पर्यो, आउँछ।
आदरणीय दर्शकबिन नमस्कार, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर भने म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज मैले अलिकति विषयवस्तु फरक लिने कोसिसमा छु र आजको विषयवस्तुमा मैले एकजना ज्योतिष गुरुबा हुनुहुन्छ, म आज उहाँलाई लिएर आउँदैछु गेस्टको रूपमा र श्री अमृत नेपाल हुनुहुन्छ ज्योतिष गुरुबा। र आज मैले विषयवस्तु ज्योतिष सम्बन्धी नेपालको राजनीतिको धरातल कस्तो छ स्थिति अहिले, उहाँले कसरी भविष्यवाणी गर्नुहुन्छ र यस विषयवस्तुलाई कसरी जोड्नु भएको छ, के सोच्नु भएको छ, उहाँको अलिकति विचारधाराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज मसँग ज्योतिषी श्री अमृत नेपालज्यू हुनुहुन्छ भने र उहाँले एउटा महत्त्वपूर्ण कुरा के छ भने एउटा बुक पनि निर्माण गर्नुभएको रहेछ। उहाँले आफ्नै प्रमुख रचनामा एउटा आफ्नो विचारहरू चाहिँ यस किताब मार्फत पोख्नु भएको रहेछ। अवश्य पनि यहाँहरूले यस किताबलाई चाहिँ किनेर पढिदिनु होला र यसको मूल्य धेरै पनि छैन, जम्मा 60 रुपियाँ रहेको रहेछ। र किताबको नाम छ देशभरकै विकृति र विसङ्गतिको ज्ञान गङ्गा भन्ने किताबको नाम छ यो। र यसमा चाहिँ उहाँले आफ्नो विचारहरू एकदमै राम्रो धरातल एकदमै राम्रो विचारधारमा चाहिँ प्रस्तुत गर्नुभएको छ। कृपया यसलाई चाहिँ हेरिदिनु होला। कृपया एकदमै यो चाहिँ अलिकति चासोको विषय छ, यो किताबलाई चाहिँ अवश्य हेरिदिनु होला भन्न चाहन्छु। र अबको म विषयवस्तु जोड्नेछु ज्योतिष श्री अमृत नेपालतर्फ। नमस्कार, स्वागत छ बुवा।
स्वागत छ हाम्रो साथी अनलाइन .कमलाई, यो मिडियालाई मेरो तर्फबाट सदाको लागि शुभकामना, सधैँ उत्तर उत्तर प्रगति, फलोस् फुलोस्, धन्यवाद दिन चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु
हजुर, दिन कसरी बिताइराख्नु भएको छ?
र दिन त राम्रैसँग बिताइराखेको छु,
है, सकुशल आराम छ होइन?
आराम छ, व्यस्त छु।
भजन कीर्तनमा नि व्यस्त देखियो,
भजन बिहान बेलुका दिउँसो अब म हर बखत भजन अलिकति फुर्सद भयो कि भजनतिर लागिरहन्छु सदा सर्वदा, आनन्द छ।
आनन्द हुन्छ है गुरुबा? हजुर।
श्रीमतीले हार्मोनियम बजाउँछ, म चाहिँ नि तबला बजाउँछु होइन, त्यस कारणले हामीलाई आनन्द छ, आनन्द छ।
हजुर, ओके। हजुर, ज्योतिष हुनुहुन्छ?
ज्योतिष म ज्ञानेश्वरमा 17 वर्ष बसेँ, खोलेरै हेरकोर गरेरै सारा चाहिँ नि दुनियाँमा।
हजुर। ए कति वर्ष हुनुभयो यो फिल्डमा लाग्नुभएको?
अहिले भयो 25 वर्ष जति भइसक्यो यो यसैमा लागि परेको, ज्योति लागेको 25 वर्ष भयो।
25 वर्ष भइसक्नु। यो 25 यही ज्योतिष सम्बन्धी नै लाग्नुभएको 25 वर्ष भयो। अब यो यात्रामा तपाईँले के के कस्तोहरू, के के कुराहरू अनुभव गर्नुभयो त यो ज्योतिष शास्त्रको यात्रामा 25 वर्षको अवधिमा?
अब यो यात्रामा त मैले के अनुभव गरेँ भनेदेखि हाम्रो दिव्य दृष्टिले
हजुर
र सबै यो हाम्रो तिनै आँखा खोलेर हेर्दाखेरि पहिलाको अनुभवमा अहिले अलिकता सत्यताहरू चाहिँ धेरै असत्य अगाडि गइराखेको छ होइन, सत्य पछाडि परिराखेको छ।
हजुर।
त्यसो भएको हुनाले अब यो 25 वर्षकै 25-30 वर्षकै अन्तरालमा यति हेरफेर भयो कि सत्यलाई त्यति साह्रो दबाइराखेको देखिएको छ,
भनेपछि यहाँ चाहिँ असत्यको जित हुने होइन, सत्यलाई दबाउने यो चाहिँ खेल चलिरहेको छ मानव जीवनमा।
दबाउने चलिराखेको छ मानव जीवनमा, यही देखेको छु मैले।
अब जस्तो अलिकति हामी यो कुराहरूलाई जोड्नेछौँ, तपाईँले आफूले गर्ने कार्य होइन, ज्योतिष शास्त्रमा रहेर तपाईँले के के हेर्नुहुन्छ?
बस। अब मैले त यहाँ मुख्य कुरा त के हेर्छु भने हाम्रो ज्योतिष सार भनेको पहिला मैले कसरी चाहिँ नि यो यसमा लागेँ भन्दाखेरि यो ज्योतिष भनेको अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भन्छन् नि। त्यस कारणले यो ज्योतिष सार भनेको चाहिँ 18 पुराणलाई पनि गाइड गर्ने एउटा शिक्षा पनि हो, यो दृष्टि पनि हो।
हजुर
त्यस कारणले ज्योतिष भनेको दृष्टि हो, आँखा।
हजुर
त्यस कारणले यो यसमा लाग्न पाउनु नै र यो ज्ञान आर्जन गर्नु नै हाम्रो ठुलो भाग्यले मात्रै भेटाइने कुरा हो यो ज्योतिष भन्ने चिज।
हजुर
हेर्नुहोस्, र म यो ठुलो भाग्यलाई नै आफ्नो भाग्य आफैले कोर्दै र अरूको पनि हामीहरूले कोही बाटो अबाटो हिँड्न लागेका मानिसहरूलाई यो बाटो हिँड्यौ भने यहाँ चाहिँ भिड आउँछ, यहाँनिर ठुलो नदी नाला छ, तर्न नसकिने छ भन्दाखेरि स्वयं सोझो बाटो देखाउने हाम्रो शास्त्र हो। यो सृष्टिहरूलाई सृष्टि गर्ने हुन्छ नि, छोराछोरी अथवा चाहिँ नि सारा कुरो घर बनाउने मानिसहरूको हो।
हजुर।
अब त्यो अलि अबाटो
भनेपछि समग्रमा ज्योतिष शास्त्रले क्यालकुलेसन गरेर एउटा भविष्यवाणी गर्ने भनौँ न, होइन?
भविष्यवाणी यो बाटो हुँदैन, यो बाटो जाऊ भनेर बाटो देखाइदिने हाम्रो कर्तव्य,
एउटा मार्ग दिशा देखाउने।
मार्गदर्शन गराइदिने हाम्रो
ए हजुर, मार्गदर्शन गराइदिने।
यो ज्योतिषारले यही गर्छ र गरिराखेको पनि छु।
ओके। गुरुबा, एउटा कुरा छ नि, जस्तो हजुरहरूले त हेर्नुहुन्छ सर्वसाधारणको आम मानिसहरूको चिना परिचिना सबै कुराहरू, जन्मकुण्डली सबै हेर्नुहुन्छ, आफ्नो जन्मकुण्डली हेर्ने गर्नुभएको छ कि छैन?
बस
के है, के पाउनुभयो त तपाईँले?
आफ्नो पनि हेर्नु गरेको छ। अब मैले आजसम्म के पाएँ भन्दाखेरि म आज यो बाटो हिँडेर चाहिँ नि हिँड्दा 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 के भेटाएँ भन्दाखेरि अब सबैको एउटा के हुन्छ त भन्दाखेरि जुन बाटो हिँडे पनि सृष्टिलाई आफ्नो मनको भावना के भावना चल्छ त्यो भावनासँग पुग्ने, आफ्नो गन्तव्यसँग पुग्ने इच्छा सबैलाई जुन पेसामा पनि त्यही हुन्छ, कुरा बुझ्नु होइन।
ए
त्यस कारणले गर्दाखेरि अहिलेसम्म आफ्नो पेसालाई पनि अँगालेर चाहिँ आजसम्म यहाँ छोराछोरी श्रीमती आफ्नो बस्ने बास अरू हेराउने कोराउनेको पनि ए यसो गर है भन्ने मान्छेलाई त्यो कुरो भइराखेको छ।
भनेपछि तपाईँको पनि पुग्यो, ठ्याक्कै पुग्यो।
पुग्यो, ठ्याक्कै पुग्यो।
भगवान्ले लेखिदिएको, भावीमा लेखिदिएको कुरो तपाईँले आफै जन्मकुण्डली हेरेर ठ्याक्कै पुग्यो।
अब बाँकी केही पनि मैले पुग्यो, पुर्याएर यो अर्को एउटा किताब मैले यो कति सालमा भन्दाखेरि 73 सालतिर लेखेको एउटा किताबमा पनि त्यो मैले व्याख्या गरिराखेको छु। त्यसमा चाहिँ नि एउटा छन्द कुन छन्दमा लेखेको छु भन्दाखेरि तपाईँको यो हाम्रो झ्याउरे छन्दमा लेखेको छु होइन। त्यसमा पनि के लेखेको छु भन्दाखेरि अब यो चाहिँ नि हाम्रो जति मान्छेलाई चाहिँ नि बाधा अर्चन पर्छ नि, दुःख पर्छ नि, त्यति बेला यो किताब हेर्दाखेरि छर्लङ्ग हुन्छ भनेर चाहिँ नि त्यो दर्शन त्यहाँ दिएको छु।
हजुर हजुर हजुर।
त्यस कारणले अब कोही अब
साथसाथै रचना पनि गर्नुहुन्छ।
रचना पनि गर्छु हेर्नुहोस्।
जस्तो एउटा कुरा छ नि गुरुबा, मान्छेले यहाँ के भन्छन् भने ज्योतिषले भविष्यवाणी त गर्छन् तर ठ्याक्कै उल्टो पनि पर्छ भन्ने कुराहरू कतिपय गुनासो पनि आउँछन् कि, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यसलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब तपाईँ कोही को समयको कारणले पनि त्यसो हुन जान्छ होइन। अब समय कुन चलिराखेको छ,
समयमा हेरफेर हुने, अदल बदल हुन्छ।
लग्नको हिसाब किताबले पनि लग्न अनुसार हेर्दाखेरि अलिकता चाहिँ नि फेरबदल भएर उसको चाहिँ नि भविष्यवाणी अलिकति तलमाथि पर्न कैयौँ ज्योतिषीहरूका त्यो जान्छन् होइन।
तपाईँ मान्नुहुन्छ?
त्यसमा अन्यथा लिनु हुँदैन।
मान्नुहुन्छ तपाईँ पनि?
म पनि मान्छु, किन भन्दाखेरि कोही कोहीको अलिकति मात्रै, सबै चाहिँ होइन, अलिअलि तलमाथि पर्न जान्छ।
अब गुरुबा एक हिसाबले वरिष्ठ ज्योतिष पनि हुनुहुन्छ होइन?
हजुर
म अलिकति राजनीति विषयतिर जान चाहन्छु।
हजुर।
अब यो ज्योतिषीय शास्त्रले होइन राजनीतिको अहिलेको अवस्था छ, यो राजनीति धरातल छ होइन, यसलाई कसरी हेरिराख्नु भएको छ हजुरले, कसरी चाहिँ निहाल्नु भएको छ ज्योतिष शास्त्र अनुसार?
अब अहिले त ज्योतिष सारबाट त हाम्रो अब यो दिव्य दृष्टिबाट चाहिँ के देखिन्छ भन्दाखेरि जहाँ सत्य हुँदैन, जहाँ सत्य पछि लागेर असत्य चाहिँ अगाडि बढिराखेको छ नि, न्यायपालिका पनि राम्रो छैन।
हजुर
न्यायपालिकामा गयो भने कालालाई सेतो भन्छ, सेतोलाई कालो भन्छ। त्यो भन्दाखेरि न्यायपालिका भनेको देशको एउटा त्यो देशकै मुहूर्त रूप, त्यो सत्यको ठाउँ हो त्यो।
हजुर
त्यस कारणले त्यहाँ कालो सेतो भन्दाखेरि के भन्दाखेरि सिधा असर मेघमा जान्छ, कुरा भन्नु दिव्य दृष्टिले।
हजुर
त्यस कारण मेघमा जाने बित्तिकै के भन्दाखेरि त्यो मेघले त्यो गर्जनै अर्को गर्छ त्यहाँ, त्यस्तो न्यायपालिकामा त्यस्तो भइसकेपछि अनि त्यो कारणले
भनेपछि त्यो ध्वनि तरङ्ग प्रवेश हुनासाथ चेन्ज हुन्छ।
चेन्ज हुन्छ, उहाँ चेन्ज हुन्छ। त्यस कारणले त्यो तरङ्गले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि वर्षाहरू चाहिँ नि बदली भएर चाहिँ नि सबै गाउँ सफा सखाप बनाउने, नदी नाला चाहिँ नि बौलाउने
ए भनेपछि प्रकोप चाहिँ आइपर्ने भनौँ न, एक हिसाबले प्रकृति प्रकोप आइपर्ने।
आइपर्ने त्यस्तो चाहिँ न्यायपालिकाबाट त्यो दृश्य मिल्छ। त्यसो भएको हुनाले अब न्यायमा सत्य छैन, नभएपछि
अब गुरुबा, अब नेपालको भविष्य के होला?
अब नेपालको भविष्य त मैले हेर्दाखेरि के छ भन्दाखेरि जनताहरू सबै एकदम आफ्नो खुट्टामा उभिने सुरु गरिरहेका छन्। त्यसो भए हुनाले यी राजनीतिकर्ताहरूले छट्टै फट्टै झुटा हरेक जुन व्यवहार गरे पनि अब अहिले त देखिहाल्यो। अहिले त 20-30 वर्षमा त पूर्ण रूपले देखियो नि त, उनीहरूले गरेका कार्यकलापहरू सबै देखियो, जनताले चाल पाए।
हजुर
चाल पाइसकेपछि यो झुटा रहेछ, यो झुटा रहेछ, आजसम्म झुटा खेती गरिराखेका रहेछन् भन्ने कुरो जनताले बुझे।
बुझे। अहिले आएर 30 वर्षको अन्तरालमा सबैलाई पालै पालो चाहिँ जनताले हेर्ने मौका दिए होइन, र पनि अझ पनि त्यो खेल जारी छ, विकास केही भएन।
अन्तरालमा दिए। अब उनीहरू के देख्छु त म भन्दाखेरि राजनीतिको नाउँमा र पनि नभएको देखिन्छ।
देखियो।
अहिलेसम्म हेर्दाखेरि हामी ज्योतिष दृष्टिले, दिव्य दृष्टिले हेर्दाखेरि राजनीतिको नाउँमा र पनि रहन्छ होइन। यदि राजनीति उनीहरूले गर्न जानेको भए यो अवस्थामा आएर उनीहरूले यो खेप्नै पर्दैन थियो। हेर्नु,
अब गुरुबा, अब यो देशको स्थिति हेर्दाखेरि जताततै हामीले अहिले देख्न सक्छौँ जनलहरमा आन्दोलन होइन, विभिन्न पार्टीहरूको आन्दोलन अब विघटन भइसकेपछि पनि अहिले लथालिङ्गै अवस्था छ। ठाउँ ठाउँमा पार्टी पनि अझै पनि जारी नै छ, कहिले काङ्ग्रेसको, कहिले एमालेको, कहिले माओवादीको, कहिले राज संस्थाको होइन, यस्तो किसिमको आन्दोलन चाहिँ जनलहरमा आइरहेको छ, चलिरहेको पनि छ। अब यो देशको नेतृत्व गर्न होइन को आउँछ अथवा को भइदिए अझ राम्रो हुन्थ्यो, नेपाल समृद्ध बन्थ्यो, के लाग्छ यहाँलाई?
अब म त के भन्छु भन्दाखेरि यी राजनीति गर्ने मान्छेहरूले अब अहिलेसम्म मैले चाहिँ नि अनुभव गरेबाट होइन, यिनीहरूले विज्ञान मात्रै पढेको देखिन्छ।
हजुर
जुन राजनीतिले गएर त्यत्रो माथिसम्म पढेँ भनेर भन्छन् नि यिनीहरूले, त्यो चाहिँ सबै विज्ञान पढेको देखिन्छ, ज्ञान छैन।
हजुर हजुर
कुनैमा पनि ज्ञानमा चाहिँ नि यिनीहरू प्रवेशै गरेका छैन।
हजुर
विज्ञान र ज्ञान दुइटै सम्मिलित भए मात्रै, मिलन भयो भने मात्रै देशको राम्रो हुन्छ, समृद्ध देश हुन्छ।
मिलन भयो भने समृद्ध देश बन्छ,
हेर्नुहोस् है, सबैलाई सन्तुलन राख्न सकिन्छ। हेर्नुहोस्, पशु पन्छीदेखि लिएर मानिसमा पनि सन्तुलन राख्न त्यसले सक्छ। हेर्नुहोस्, ज्ञान विज्ञान दुइटै अँगालेर जाने मान्छेले, अब उसले त विज्ञान मात्रै अँगालेर गएको देखिन्छ, भौतिकवादी। यो भौतिकवादीले चाहिँ के गर्छ त भन्दा लाँदा लाँदै उयो के अरे सिकारु ड्राइभर जस्तो एकातिर लगेर घोप्टी आउँछ। हेर्नुहोस्, यही देखेको छु मैले, यही देख्नु भएछ अहिलेका नेताहरूले।
यही देख्नु भएको छ गुरुबा।
अब आउने नेताहरूले चाहिँ तपाईँको के गर्नु पर्यो त भन्दाखेरि ज्ञान विज्ञान दुइटै सक्षम भएर जाने नेताहरू जन्मिनु पर्यो। हेर्नुहोस्, अहिलेसम्म त एउटा देखिएको छैन।
अहिलेसम्म जन्मिया छैन।
गुरुहरूको कोही कुरै सुनेको छैन काहीँ। अब ज्ञान यदि ज्ञान आर्जन गरेका नेता यदि हो भने गुरुलाई अगाडि राख्छ। भारतले गुरुलाई अगाडि राखेको छैन। पहिला गुरुलाई चाहिँ नि गुरुबाट त्यहाँको चाहिँ नि के के आज्ञा हुन्छ त्यो आज्ञाको पालन गरेका हुन्छन् भारतका नेताले।
आदेश
अब यिनीहरूले त गुरुलाई त तल भसिआएका छन्, गुरु दबाएका छन्।
दबाएका छन्,
गुरुलाई जहिलेसम्म गुरुको आदर यिनीहरूले गर्दैनन् तबसम्म यो पञ्चमहाभूत सन्तुलन हुँदैन।
देशको विकास हुँदैन।
त्यो पञ्चमहाभूत सन्तुलन नभएसम्म अब यिनीहरूको राजनीति यस्तै चलिरहन्छ। हेर्नुहोस्, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, भ्रष्टाचार गर्ने, अब देशलाई चुर्लुमा डुबाउने। अब यही चाहिँ अहिले त देखिएको त यही छ नि।
गुरुबा, अब म फेरि पनि एउटा अर्को क्वेसन तपाईँलाई ज्योतिषीय शास्त्र अनुसार ठ्याक्कै भविष्यवाणी गर्नुहोस् है। यहाँ जनलहरमा के छ भने अबको देशको नेतृत्व गर्न राज संस्था आउनुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन जनमानसमा। अब कसरी लिनुहुन्छ यसलाई, ठ्याक्कै भविष्यवाणी गरिदिनुहोस् आज।
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला राजा वीरेन्द्रले भोग गर्दाखेरि पनि चाहिँ नि उहाँ ज्ञान अलिकति आर्जन गरेको राजा हुनुहुन्थ्यो उहाँ है।
ए हजुर,
त्यस कारणले गर्दाखेरि ज्ञान मात्रै आर्जन गर्दाखेरि पनि उहाँको चाहिँ नि अब
के लाग्छ यहाँलाई, राज संस्था आउनुपर्छ कि अथवा पर्दैन, के लाग्छ?
राज संस्था भन्दा पनि राज संस्था आएर आउनु पनि पर्यो, राजतन्त्र आउनु पर्यो।
राजतन्त्र आउनुपर्छ?
राजतन्त्र आउँदाखेरि पनि के हुनु पर्यो भन्दाखेरि ज्ञान, प्रशस्त ज्ञान आर्जन गरेको राजा आउनु पर्यो।
आउनु पर्यो। को आउनु पर्यो त तपाईँको विचारमा?
अब अहिले त मैले त के देखाएको छु भने राजा ज्ञानेन्द्र चाहिँ के छ त भन्दाखेरि उहाँको एउटा तपस हामीले देख्यौँ। के देख्यौँ भन्दाखेरि त्याग चाहिएको बेला त्याग दिनुभयो उहाँले, राजाले ज्ञानेन्द्रले चाहिएको बेला त्याग दिएको हुनाले हामी उहाँसँग पक्का ज्ञान छ भन्ने मलाई चाहिँ विश्वास लाग्यो।
राजाले।
र उहाँले चलाउनु भयो भने देश, र त्यो पनि चाहिँ नि भारतको सङ्गत गर्न छोडेर आफ्नो खुट्टामा उभिएर चलाउनु पर्यो।
ए भनेपछि एकलौटी
एकलौटी आफ्नो खुट्टा जस्तो हुन्छ आफ्नो खुट्टा उभिएर चलाउनु भयो भने पक्का पक्का राजा भनेको राजै हुन्छ, हाम्रो देश शान्ति हुन्छ।
राजतन्त्र आयो भने हुन्छ। अब यो राजतन्त्रमा चाहिँ को चाहिँ आइदियो भने अझ बेसिकल्ली ठिक हुन्थ्यो, उचित हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? ज्ञानेन्द्र शाह नै आउनुपर्छ अथवा उहाँको बदलामा अरू कोही आउनुपर्छ?
यसो छ, अघिको चाहिँ नि जुन राजतन्त्र जेठो छोराले पाउने चाहिँ नि एउटा तन्त्र थियो नि, त्यो जेठो छोराले पाउने तन्त्र चाहिँ जेठो लाटो भए पनि अब मूर्खै भए पनि त्यस्तालाई पाउने थियो नि। तर त्यो होइन। अहिले चाहिँ खास गरी चाहिँ नि के रहेछ भन्दाखेरि अहिले हेर्दाखेरि जब चाहिँ नि त्यो सांसदहरूले नै राजा यो भए हुन्छ भन्ने धेरैको मतबाट चाहिँ राखिँदाखेरि
भनेपछि चुनाव गरेर मतमा जाने, मतको आधारमा जाने।
मतको आधारले त्यहाँ सांसद हुन्छ होइन। सांसदले चाहिँ राजालाई फलानुलाई चाहिँ नि ल्याउँदाखेरि उहाँको योग्यता अनुसार राजा हुने चाहिँ हाम्रो संस्कार चाहियो।
अब राजा नै आउने भएपछि राजतन्त्र नै आउँछ भनिसकेपछि ठ्याक्कै कहिलेसम्म आउँछ होला जस्तो लाग्छ यहाँको विचारले?
अब हेर्नुहोस्,
यो ज्योतिष शास्त्र अनुसार गइरहेछौँ है हामी, हजुरको भविष्यवाणी कतिको मिल्दोजुल्दो छ?
अब यो चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको राजतन्त्र आउने भनेको अहिलेका यिनीहरूले त चाहिँ नि यो पञ्चमहाभूतलाई नै बिगारिसके, पुरै बिगारिसकेका छन्। हावा एकतिर कुदिया छ, गङ्गा एकतिर कुदिएकी छन्, पृथ्वी अर्कोतिर रिसाइरहेछिन्।
ए भनेपछि तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्न राजा नै आउँछ भनेर?
अनि राजतन्त्र आउन चाहिँ आउँछ, तर
ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्।
ठ्याक्क भन्दाखेरि यही 80 सालभित्र आउनु पर्ने हो हाम्रो गणनाले भित्र
80 सालभित्र भनेपछि 3 वर्षमा राजा आउने पक्का तपाईँको विचारमा?
3 वर्षमा पक्का पक्का मेरो गणनामा
तपाईँले भविष्यवाणी गर्नुभयो 100% 80 सालभित्रमा राजा आउँछ।
आउनु पर्यो, आउँछ।
अब यो राजा आइसकेपछि चाहिँ देश चाहिँ एउटा समृद्ध नेपाल हुन्छ, विकास हुन्छ भन्ने चाहिँ कसरी ग्यारेन्टी लिन सकिन्छ? हिजोको दिनमा हेर्ने हो भने त राजाले के गरेको थियो र त्यस्तो, र जनताले त्यही चाहन्छन्, फेरि किन चाहन्छन्?
होइन, हिजोको दिनमा राज संस्था हुँदाखेरि धर्मको जगेर्ना भएको थियो, नम्बर 1 होइन। धर्मको जगेर्ना हुँदाखेरि के थियो त भन्दाखेरि धर्म भनेको धर्म र यो विज्ञान, धर्म र विज्ञान चाहिँ नि मिलेन भने यो सन्तुलन भए त अहिले भएन,
ए भनेपछि तपाईँको यो हिन्दू धर्म सनातन चाहिँ अलिकति दबिएरै गएको अवस्था आयो,
धर्म अवस्था आयो। यो धर्म जब जब दबिएर जान्छ नि तब चाहिँ नि यो चाहिँ नि पञ्चमहाभूत चाहिँ नि मा खैला बैला हुन्छ। त्यसो भएको हुनाले यो प्रलय आउने, तपाईँको चाहिँ नि अब काटाकाट हुने, रक्तपात हुने, अब यही सन्तुलन नआएर
प्रलय आउँछ। सम्भावना कतिको छ यो काटाकाट काटमार हुने, रक्तपात हुने सम्भावना कतिको छ तपाईँको नजरमा?
अब एउटा मैले भन्छु, राजाले छाड्यो न्याय र निसाफ, गर्जन छाड्यो मेघ, होइन? जब चाहिँ नि न्यायपालिकामा तपाईँको त्यहाँनिर चाहिँ राम्रो हुँदैन तबसम्म यो बिग्रेरै बस्छ। यो चाहिँ नि तपाईँको यो कुटाकुटले त बरु थोरै घटना हुन्छ, देख्नुभयो त। अहिलेकै पाला कति 500 हो कि 600 जना त पहिरा लिएर बाढीले मरे कि मरेनन्? त्यसै गरेर चाहिँ नि फेरि तपाईँको चाहिँ नि अब भूकम्पले त्यत्रो चाहिँ नि क्षति गर्यो, त्यो सानो कुरा हो। प्राकृतिक सन्तुलन नहुने बित्तिकै तपाईँको चाहिँ नि यता मान्छेमा हानाहान मात्रै हुँदैन, यहाँ भू छेर तपाईँको चाहिँ नि बस्नु टिक्नु हुँदैन। हेर्नुहोस्, त्यसो भए हुनाले न्यायपालिका सफेद हुनु पर्यो।
शास्त्रीय अनुसार अहिले चाहिँ यो तपाईँको भनौँ न ग्रह गौचर बिग्रेको हुनाले अहिले चाहिँ यो एक किसिमको राजनीतिमा उथल पुथल होइन यो भइरहेको देखिराख्नु भएको छ तपाईँले।
उथल पुथल हजुर देखिएको छ मैले।
अब लगभग गुरुबा हामी अन्तिम चरणमा छौँ, मैले सोध्न बिर्सेको यहाँले भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस्।
अब मैले त के भन्न चाहन्छु भन्दाखेरि देश विदेशमा हुनुभएका बुवा मुवा दिदीबहिनी, तपाईँको अब नेपाली दाजुभाइ विदेशमा रहनुभएका छन् है, उहाँहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने मैले भनेका कुरा कसैलाई चाहिँ नि राम्रो लागेछ भने सब्सक्राइब गरिदिनु होला अथवा चाहिँ नि सेयर गरिदिनु होला, होइन? तपाईँहरूले अब के जानिएको छ त्यही गरेर चाहिँ नि यो सहयोग बढाइदिनु होला भन्छु। र अर्को कुरा के छ भन्दाखेरि अब यस मिडियालाई धन्यवाद दिन चाहन्छु। यस मिडियाको फलोस् फुलोस्, होइन? राम्रा काममा मात्रै तपाईँले चाहिँ नि गएर सत्यलाई मात्रै अँगालेर मिडियाले पनि सत्य मात्रै बोलिदिनु होला, बाहिर ल्याइदिनु होला।
सत्य तथ्य बाहिर ल्याइदिनु होला।
असत्यले के गर्छ भन्दाखेरि क्षणिक मात्रै पैसा कमाउने बाटो मात्रै हुन्छ। सत्य बिस्तारो बिस्तारो तपाईँको पक्षमा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि राम्रो कुरा मात्रै तपाईँले फ्यासमा ल्याइदिनु होला। नेपालको तपाईँ नेपालकी छोरी भएर काम गर्नुहोस् भने।
हजुर, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरुबा।
हस् हस्, धन्यवाद।